नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन पचगाई, अनलाइनको दुनियाँको साथी। यतिखेर राजनीतिक विषयमा चर्चा परिचर्चा गर्न नेपालका राजनीतिक विश्लेषक आनन्दराम पौडेललाई हामीले स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आनन्दराम सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय नेपालको राजनीति कसरी अगाडि बढिरहेको छ अलिकति विश्लेषण गरिदिनुहोस्।
नेपालको राजनीति कता चाहिँ के छ भनेदेखि जसरी जुन एउटा परिपक्व ढङ्गले जानु पर्थ्यो, अलिकति परिपक्वताहरू नदेखेको जस्तो, अब अलिकति अल्मलिएको जस्तो, अब विशेष गरेर नेतृत्वमा परिपक्वता नदेखेको जस्तो हामीले चाहिँ ठानिरहेको छौँ।
पछिल्लो समय सरकारका काम कारबाहीहरू आलोचित बन्दै गइरहेका छन् होइन? तपाईँले सरकारका काम कारबाहीलाई कसरी लिइरहनुहुन्छ?
सरकारका काम कारबाहीहरू आलोचित हुनुको कारण चाहिँ कस्तो छ भन्नलाई भने अब यसो छ हेर्नुहोस्, अब यो अहिले जनताको एक्सपेक्टेसन के थियो भन्नलाई भनेदेखि यो धेरै आक्रान्त भएको यो राजनीतिक अस्थिरताले आक्रान्त गर्यो मुलुकलाई, राजनीतिक अस्थिरता रह्यो धेरै लामो समयसम्म, जसले गर्दाखेरिमा एक त चाहिँ मतलब त्यो बेलामा माओवादी जनयुद्धको कारणले पनि देश धेरै तहसनहस भयो। त्यसपछि जब चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि पनि धेरै किसिमका चाहिँ अस्थिरताहरू, गन्जागोलहरू, भद्रगोलहरू बढ्दै गए र चाहिँ देशमा चाहिँ अराजकता बढ्दै गयो, छाडापन बढ्दै गयो र तल तलसम्म त्यसको चाहिँ असर परेको छ, राजनीतिक राज्य व्यवस्थामा परेको छ, राज्य संयन्त्रहरूमा चाहिँ परेको छ, जसले गर्दाखेरिमा चाहिँ यो देश चाहिँ फङ्ला फुङ्लो भएर जान लागेको, अलिकति राष्ट्रलाई माया गर्नेहरू चिन्तित भएको अवस्था थियो। तर अब यो अहिले चाहिँ मतलब यो पछिल्लो निर्वाचनपछि भनौँ न, अब यो चाहिँ मतलब अब स्थानीय तहको निर्वाचन भएको त अब यहाँ 2 वर्षै हुन लागिसक्यो र त्यसपछि चाहिँ यो सरकारको निर्वाचन भएको र सरकार बनेकै पनि चाहिँ आज चाहिँ 13 महिना भइसक्यो भनौँ न, सरकार बनेकै पनि, यो सरकार आएकै पनि र यो फेरि चाहिँ के छ भने एउटै पार्टीको बहुमतको सरकार छ, त्यहाँमाथि दुई तिहाईको चाहिँ सरकार हो यो। भनेपछि यो शक्तिशाली सरकार आएपछि जनताले धेरै आशा गरेका थिए, हेर्नुहोस्, धेरै नै आशा गरेका थिए र अब चाहिँ यो जम्मै यो भद्रगोल, यो अस्थिरता, यो अराजकता, यो छाडापन, यो चाहिँ राष्ट्रिय चरित्रकै रासनाश भइराखेको, नेपालको आफ्नो मौलिकता गुमाउँदै गइराखेको स्थितिबाट नेपाल अब जोगिन्छ भन्ने किसिमले सोचेका थिए। पहिला त राज्य व्यवस्थाबाटै सुरु गर्नुपर्ने थियो। राज्य व्यवस्थामा पनि धेरै छ तपाईँको अराजकताहरू, चाहिँ अनुशासनहीनताहरू। तपाईँको चाहिँ कर्मचारी वृत्तमा जानुहोस्, हेर्नुहोस् त, कर्मचारी वृत्तमा जुन सानोभन्दा सानो कार्यालयमा समेत छाडा, कर्मचारी छाडा मात्र होइन, नागरिकसँग गर्ने व्यवहार हेर्नु, दुर्व्यवहार पो गर्छन्, व्यवहार होइन, एउटा किटा फट्याङ्ग्राले जस्तो, कुकुर बिरालाले जस्तो व्यवहार गर्छन् नागरिकसँग। कर्मचारी त्यत्तिकै छ, एउटा कर्मचारी समायोजन गर्न सकेका छैन। अर्को कुरा के छ भन्नालाई भने यो सरकार आउँदाखेरि, यो सरकारले सुरु गर्दाखेरिमा उसले चाहिँ सुशासनको कुरा सुरु गरेको थियो। सुशासन भनेर उसले चाहिँ केपी ओलीले सुशासनको कुरा, भ्रष्टाचारमा शून्य सहनशीलताका कुरा उहाँले गरिरहनु भएको थियो। तर वास्तवमा यहाँ यहीँनिर चुकेको छ, सुशासनमै चुकेको छ सरकार चाहिँ, जसले गर्दाखेरिमा हेर्नुहोस् त लगानीकर्ताहरू उद्योग व्यवसायमा चाहिँ जसले लगानी गर्न आउनेहरूले चाहिँ यहाँ चाहिँ म चाहिँ यो प्रशासनिक झन्झट यति बढी छ कि हामी लगानी गर्न आतुर छौँ, तर यहाँको प्रशासनिक झन्झटले गर्दाखेरि र यहाँको चाहिँ मतलब यो सबै चाहिँ राज्य संयन्त्रकै व्यवहारले हेर्ले गर्दाखेरिमा र चाहिँ कतिपय ऐन कानुनको कारणले गर्दाखेरि पनि लगानीकर्ताहरू नै चाहिँ आएका लगानीकर्ताहरू नेपालमा लगानी गर्न भनेर उद्योग व्यवसाय धन्दा खोल्न भनेर आएकाहरूले गर्न पाएका छैनन्। तपाईँको यहाँ चाहिँ विश्व ब्याङ्कको प्रतिवेदन आइसक्यो, ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदन आयो, अस्ति भर्खरै आएछ, जसमा चाहिँ अझै भ्रष्टाचारको मामला हामीले अझै हामी भ्रष्ट भयो, अझै बढी, पोहोरभन्दा अझै भ्रष्ट, अघिल्ला सालहरूभन्दा पोहोर भ्रष्ट, पोहोरभन्दा अझ 2 स्टेप माथि भ्रष्ट देखाइसकेको छ। त्यस्तै तपाईँको चाहिँ विश्व ब्याङ्कका प्रतिवेदनहरू, विश्व ब्याङ्कको चाहिँ प्रतिवेदन 3 महिना अगाडि आएको विश्व ब्याङ्कको प्रतिवेदन हेर्नुहोस्, त्यसमा चाहिँ तपाईँको चाहिँ के छ भने डुइङ बिजनेस भन्नुहोस्, डुइङ बिजनेस भन्नाले तपाईँको चाहिँ के छ भने लगानीकर्ताहरूलाई अनुकूल स्थिति सबै वातावरणबाट चाहिँ म चाहिँ एउटा चाहिँ विधिको शासन भएको, चाहिँ म चाहिँ एउटा कानुनको ग्यारेन्टी भएको, न्याय पाउने ग्यारेन्टी भएको र राजनैतिक स्थिरता भएको, ती सबै कुराहरू हेरेर जुन चाहिँ एउटा डुइङ बिजनेसको चाहिँ स्थितिको आकलन गरिन्छ, त्यो आकलनमा नेपाल झन्झन चाहिँ म चाहिँ बिग्रिँदै गएको अवस्था छ। जबकि तपाईँको चाहिँ म चाहिँ परारसम्म इन्डियामा सबभन्दा बढी चाहिँ मतलब नेपालभन्दा नि खत्तम भएकोलाई इन्डियालाई त्यही डुइङ बिजनेसको 2 वर्ष अगाडिको प्रतिवेदनभन्दा अहिलेको इन्डियाको चाहिँ म चाहिँ त्यही डुइङ बिजनेसले धेरै चाहिँ म चाहिँ उनीहरू सुध्रेको अवस्थामा पुर्याएको छ भने हामी झन् झन् खत्तम भएर गइरहेका छौँ।
जस्तो यो सर दुई तिहाईको सरकार छ, शक्तिशाली सरकार बनेको छ, इतिहासमै लामो शक्तिशाली सरकारको रूपमा यसलाई हेरेको छ, के कारणले चाहिँ केपी ओलीले काम गर्न सकिरहेका छैनन्?
यहाँ यस्तो छ हेर्नुहोस्, उहाँहरूको चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा चाहिँ पार्टीभित्रै छ समस्या। हेर्नुहोस्, उहाँहरूको पार्टी मात्रै चाहिँ गुटहरू मात्रै छैन, त्यहाँ त उपगुटहरू छ। अझ चाहिँ म चाहिँ अझ सूक्ष्म ढङ्गले केलाउनुहुन्छ भने सहायक गुटहरू छन् त्यहाँ।
त्यसले गर्दाखेरिमा यो गुट उपगुटले पनि उहाँहरूलाई चाहिँ धेरै गरेको छ। जस्तो एउटा कुरा भनौँ न, चाहिँदा नचाहिँदा कामहरू चाहिँ यिनीहरू चाहिँ के छ भने जस्तो अब केपी ओली प्रधानमन्त्री र उहाँ परराष्ट्र मन्त्री उसमा गइराख्नु भएको छ, विदेशमा हुनुहुन्छ। विदेशमा भएको बेलामा अब यहाँनिर एउटा चाहिँ नचाहिँदो कुरामा चाहिँ त्यो भेनेजुएलाकै कुरा भनौँ न, भेनेजुएलाको कुरामा हतार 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 भोलि आउने, भोलि प्रधानमन्त्री परराष्ट्र मन्त्री भोलि आउने भनेपछि अघिल्लै दिन हतार हतार चाहिँ नि वक्तव्य निकाल्न लगाएर तमासा गरिएको छ, तमासा गरिएको छ। यो के त भन्नलाई भनेदेखि अब एक किसिमले केपी ओलीको पालामा अलिकति चाहिँ अमेरिकासँगको सम्बन्ध अलिकति नयाँ सिराबाट सुरु भएको त अलिकति हामीले अनुभव गऱ्यौँ नि। किन भन्नलाई भने तपाईँलाई थाहा छ, हेर्नु सुदर्शनजी, तपाईँलाई के छ भन्नलाई भने यो हाम्रो चाहिँ नेपाल मामलामा अमेरिकाले भारतको नजरबाट हेर्ने अथवा भारत मार्फत डिल गर्ने भनेर चाहिँ उनीहरूको घोषित नीति आज हो र तपाईँको चाहिँ आजभन्दा तपाईँको चाहिँ 14 वर्ष अगाडि, के अरे 12 वर्ष अगाडि, 12 वर्ष अगाडि देखिको, त्यो 63 सालदेखिको हो, 63 सालदेखिको उनीहरूको चाहिँ घोषित रूपमा चाहिँ ओपेनली भन्दै आएको, भारत मार्फत, भारतको नजरियाबाट हेर्ने, भारत मार्फत डिल गर्ने भन्दै आएको अमेरिकाले अब त्यसपछि फेरि उसलाई चाहिँ मतलब के छ भने पुनरावलोकन गरेर त्यसलाई चाहिँ मतलब अलिकति परिवर्तन गरेर सोझै नेपालसँग डिल गर्ने भनेर चाहिँ मतलब उसले चाहिँ मसक्क आँटिरहेको अवस्थामा र चाहिँ मतलब परराष्ट्र मन्त्रीलाई बोलायो। त्यो पनि 17 वर्षपछि परराष्ट्र मन्त्रीले बोलाएको छ अमेरिकाले। अमेरिकाले नेपालको परराष्ट्र मन्त्रीलाई बोलाएको 17 वर्षपछि। त्यसरी बोलाएर उसले चाहिँ मतलब त्यति लामो वार्ता गरेर त्यति चाहिँ गर्यो, त्यति नेपाललाई उच्च स्थान दिएको, महत्त्व दिएको। र अर्को कुरा तपाईँको चाहिँ मिलेनियम च्यालेन्ज अन्तर्गत 55 अरब चाहिँ मतलब नेपाललाई सहायता गर्ने भनेर उसले चाहिँ छुट्यायो। यी सब गरिरहेको अवस्थामा अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ अब भेनेजुएलाको कुरा गर्नुहोस्। अब भेनेजुएलामा तपाईँको चाहिँ हाम्रो मधुरमण आचार्यलाई राजदूत बनाएर चाहिँ अमेरिकामा पठाउँदाखेरिमा उहाँ पठाएपछि भेनेजुएलाको समेत राजदूत भनेर पठाएपछि भेनेजुएलामा चाहिँ ओहदाको प्रमाणपत्र पेश गर्नको लागि उहाँले आफ्नो कार्यकाल 4 वर्षभरि अनेकौँ पटक प्रयत्न गर्नुभयो, उनीहरूले समय दिएन र त्यो ओहदाको प्रमाणपत्र समेत नबुझाइकन चाहिँ फर्कनुभयो। र चाहिँ म चाहिँ यतातिर भारतले नाकाबन्दी गरिरहेको बेलामा चाहिँ ऊ भारतको पक्षमा उभिएको छ भेनेजुएला। भनेपछि नेपाललाई माया गर्ने पटक्कै नगर्ने, नेपाललाई चाहिँ एक किसिमले भन्यो तिरस्कार गर्ने चाहिँ भेनेजुएला। हामीले त एउटा कुरा के हुन्छ भने डिप्लोमेसी भनेको तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। डिप्लोमेसी भनेको चाहिँ के छ भन्नलाई भने राष्ट्रलाई केन्द्रमा राखेर राष्ट्रहितको लागि गरिन्छ, राष्ट्रलाई शिरमा राखेर गरिन्छ। डिप्लोमेसी भनेको चाहिँ कूटनैतिक चाहिँ व्यवहारहरू सबै चाहिँ राष्ट्रलाई केन्द्रमा राखेर गर्ने कुरा हो। राष्ट्रलाई केन्द्रमा राखेर गर्नु पर्दाखेरि त्यसरी चाहिँ म चाहिँ यसरी उत्ताउलिएर चाहिँ म चाहिँ त्यस्ता त्यस्ता वक्तव्यहरू निकाल्न आवश्यक थिएन। किनभने भेनेजुएला हामीलाई तिरस्कार गर्ने राष्ट्र हो र अमेरिकाले हामीलाई चाहिँ जे पनि विगतमा परापूर्वकालमा धेरै सहयोग गरेको छ। हेर्नुहोस्, शिक्षामा त्यत्रो सहयोग गरेको छ, तपाईँको यातायातमा चाहिँ सहयोग गरेको छ, उसले धेरै ठाउँमा सहयोग गरेको छ। उसले सहयोग गरेको चाहिँ मतलब एउटा आधारभूत रूपमा चाहिँ विगतमा परापूर्वमा उसले गरेको सहयोगको पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। अब बिचमा चाहिँ इन्डिया मार्फत हामी 63 पछि चाहिँ मतलब अलिकति पछि हटेर इन्डियाले गर्दाखेरिमा नेपाली वरिपरिका यी म मार्फत हुनुपर्छ भनेर उसकै अनुरोधमा उसकै दबावमा यसरी चाहिँ मतलब ऊ अलिकति पछि हट्न बाध्य भयो होला। तर अहिले त ऊ आफै फेरि अग्रसर भएको स्थितिमा र मिलेनियम च्यालेन्ज अन्तर्गत 55 अरब चाहिँ सहायताको चाहिँ उसले छुट्याएको अवस्थामा अब यो अवस्थामा हामीले चाहिँ राष्ट्रहित पनि त हेर्नुपर्छ। त्यस्तोमा चाहिँ कुनमा बोल्ने कुनमा नबोल्ने भन्ने पनि ख्याल गर्नुपर्छ। यस्ता किसिमका आलाकाँचा कामहरूको कुरा गर्दाखेरि तपाईँको आलाकाँचा चाहिँ यो हेर्नुहोस्, तपाईँको सीके राउतको चाहिँ 11 बुँदे सम्झौतामा पनि उहाँहरू अति हौसिएर अति उत्साहमा गर्नुभएको छ। त्यो अति उत्साहमा त्यो अनावश्यक शब्द किन राख्नु पर्यो? त्यो लोकतान्त्रिक विधि भनेपछि त्यो पर्याप्त हुन्छ। कुरा कतिपय शब्दहरू आफैमा पूर्ण हुन्छन्, हेर्नुहोस्, आफैमा पूर्ण हुन्छ। त्यो सब के अरे जस्तो अब चाहिँ पुण्य गौतमजीकै चाहिँ एउटा शब्द उहाँले चाहिँ प्रयोग गर्नुभएको थियो अस्ति, के अरे आइसक्रिम भनिसकेपछि चिसो आइसक्रिम भनेर पनि पर्दैन भन्ने जस्तै लोकतान्त्रिक विधि भने त आजको र तपाईँको चाहिँ सयौँ वर्षदेखि चाहिँ युनिभर्सल प्र्याक्टिस, विश्वव्यापी प्र्याक्टिस भइराखेको चाहिँ मतलब त्यो शब्द हो। र राजनीतिमा सामान्य चासो राख्ने मान्छेलाई समेत चाहिँ पर्याप्त ज्ञान छ, लोकतान्त्रिक विधि भन्न छर्लङ्ग बुझिन्छ। किन भन्नाले त्यो यति प्र्याक्टिसमा छ, हाम्रो जनजीवनकै प्र्याक्टिसमा छ। त्यसले गर्दाखेरिमा त्यहाँ फेरि अरू फुदा गाँस्नु भनेको अस्वाभाविक हुन जान्छ, हास्यास्पद हुन जान्छ र चाहिँ यसरी चाहिँ मतलब शङ्का गर्ने ठाउँ रहन जान्छ। यसरी चाहिँ वास्तवमा उहाँहरूले के अरे जनअभिमतमा आधारित भनेर जुन थप्नु भयो त्यो थप्नु चाहिँ हास्यास्पद हो। जसरी आइसक्रिम भनिसकेपछि चिसो आइसक्रिम भन्यो भने हास्यास्पद हुन जान्छ। त्यस्तै अब यो हाम्रो चाहिँ विप्लवको कुरा गरौँ, विप्लव माओवादी विप्लवको, अब विप्लवको कुरामा
विप्लवको प्रतिबन्धलाई कसरी लिनु भएको छ यसले सर के कस्ता चुनौतीहरू डोर्याउन सक्छ पछिल्लो समयमा नेपालमा?
हो त्यो छ। हेर्नुहोस् कस्तो भने यसमा पनि उहाँहरूले आलो काँचोपन देखाउनु भएको छ। उहाँहरूले आलो काँचोपन कसरी देखाउनु भयो भन्नलाई भने हामीले चाहेको, यो राष्ट्रले चाहेको हिंसात्मक गतिविधिलाई मात्रै बन्देज गर्नु खोज्या हो, हिंसात्मक गतिविधिलाई निषेधै गर्न खोज्या हो, त्यसमा सरकार कठोर होस् भनेर चाहेको हो। हिंसात्मक गतिविधि हुनु हुँदैन यहाँ चाहिँ मान्छेले हत्या, हिंसा, आतङ्क मचाउने, भय त्रासको वातावरण सिर्जना गर्ने काम चाहिँ हुनु हुँदैन भनेर चाहिँ जनताले चाहेको, राष्ट्रले चाहेको, दुनियाँले चाहेको कुरा चाहिँ त्यो हो। त्यो पाटोमा मात्रै पो जानुपर्छ त। जति रोग जति हो त्यति पो उपचार गर्नुपर्छ त। सिँगै यो चाहिँ मात्रै रोग लगाएर चाहिँ यो काम लाग्दैन भनेर चाहिँ सिँगै शरीर फाल्ने होइन नि त वास्तवमा। त्यसले उहाँहरूले त के छ भन्नाले भने अब यहाँ कस्तो देखिन्छ भन्नाले भने यो सरकारको चाहिँ भनौँ न यो आत्तिएको हो कि भयग्रस्त भएको हो कि त्रसित भएको हो कि सरकारका नेतृत्व नै त्रसित भएका हुन् कि अब यो विप्लवदेखि तर्सेर चाहिँ उनीहरू गल्यागुलु भएका हुन् कि अनि उनीहरू तर्सेकोबाट चाहिँ यो त्यस्तोबाट चाहिँ यो निर्णयहरू पनि
जसरी प्रचण्ड जनयुद्धबाट जन्मेका नेता होइन, अहिले 58 जना सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ, के भन्नुहुन्छ सर?
हो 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 होइन। प्रचण्डजी अहिले जुन बोल्दै हिँड्नु भएको छ यो वास्तवमा चाहिँ म चाहिँ यो हामीलाई चाहिँ आश्चर्य लाग्छ कि उहाँलाई चाहिँ अब चाहिँ असुरक्षित फिल गरेको चाहिँ कुराहरू पनि अब यो हुन त यो के अरे एउटा कुरा आइरहेको छ, आज मात्रै पनि मैले सुने 59जना चाहिँ उहाँको चाहिँ सुरक्षा भन्ने, तर त्यो 59जना सुरक्षा अहिले नयाँ भन्दा पनि उहाँको 59 जनाको सुरक्षाको कुरा त यो त अलिकति अलरेडी पहिलेदेखि नै थियो भन्ने चाहिँ हामीले सुनेका थियौँ। त्यो चाहिँ कस्तो भन्नलाई भनेदेखि यो चाहिँ म चाहिँ अब के अरे प्रहरी, सशस्त्र प्रहरी मिलाएर त्यसपछि तपाईँको चाहिँ यो सरकारी चाहिँ सुरक्षा छँदैछ, सेक्युरिटी, सरकारी सेक्युरिटी, अनि त्यो त्यसमा थप फेरि उहाँको आफ्नो चाहिँ जनसेना भनौँ, उहाँको आफ्नो जुन पहिलेदेखिको त्यो समेत थपेर 59 भन्ने त हामीले सुनेका थियौँ वास्तवमा। अब त्यो त त्यसले गर्दाखेरि आज काना त पऱ्यो 59जना सेक्युरिटी भन्ने कुरा त्यही अध्ययन गरेर चाहिँ कुनै पत्रकारले त्यही अध्ययन गरेर ल्याएको पुरानै चाहिँ मतलब 59जना हो कि अब एउटा नयाँ थप भएको भन्ने कुरा चाहिँ मेरो अलिकति यकिन गर्न बाँकी छ। तर जे होस् के देखिन्छ भन्नलाई भने उहाँको अभिव्यक्तिहरूबाट के देखिन्छ भने उहाँ भयभीत हुनुहुन्छ, त्रसित हुनुहुन्छ, आतङ्कित हुनुहुन्छ, आतङ्कै आतङ्कमा चाहिँ उहाँको जिन्दगी जाला जस्तो उहाँ सशङ्कित हुनुहुन्छ भन्ने कुरा उहाँको अभिव्यक्तिहरूले नै देखाइरहेका छन्। उहाँको भनौँ न एकचोटि अब त्यो भेनेजुएलाकै केसको चाहिँ मा पछि चाहिँ म चाहिँ आएपछि पछि त्यसलाई चाहिँ अलिकति न्युट्रलाइज गर्न लागेपछि फर्केर आएपछि केपी ओलीजीहरू फर्केर आएपछि त्यसलाई न्युट्रलाइज गर्न थालिसकेपछि होइन अलिकति चाहिँ म चाहिँ केही कुरा अब हाम्रो साथीहरू केही चिप लिनुभयो त्यो कुरा word Slip tongue slip भयो भनेर यसरी चाहिँ म एउटा मिलाउनेतिर त्यसलाई अलिकति सम्याउनेतिर न्युट्रलाइज गर्नेतिर गएको कुरालाई पनि नमानेर उग्र भएर चाहिँ उहाँ यसरी उग्र भएर बोल्न थाल्नुभयो।
Word slip.
चाहिँ उहाँ भक्तपुर के अरे भरतपुरदेखि लिएर यहाँ काठमाडौँसम्म उहाँका चाहिँ त्यो बेलामा यति आगो ओकल्दै अब माओवादी सिद्ध्या छ भनेर सोच्या भए कसैले भन्दै राष्ट्रलाई धम्की दिने हिसाबले देखौँला अब फेरि जुन मान्छे माओवादीले के गर्छ हेर भनेर दारा किटेर बोल्न थाल्नुभयो, आगो ओकलिराख्नु भएको थियो। भनेपछि यसबाट के देखिन्छ भन्नलाई भने त्यो अनावश्यक चाहिँ मतलब आक्रोशहरू कहाँ कसले ओकल्छ, जो चाहिँ जति भयभीत हुन्छ, जो त्रसित हुन्छ। र जीव विज्ञानमा के भन्छ भन्नलाई भने यो चाहिँ कुकुर र सर्पहरू जहिले पनि सशङ्कित र त्रसित र भयभीत हुन्छन्, त्यसैले गर्दा उनीहरू हरदम आक्रमणको तयारीमा हुन्छन् र तुरन्तै आक्रमण गर्छन् उनीहरू, किनभने त्यो दुईटा जीव नै यस्तो जीव हो, कुकुर र चाहिँ सर्प, ऊ चाहिँ जहिले पनि अत्यन्त आतङ्कित र चाहिँ भयभीत त्रसित भएर राखेको हुन्छ र जिन्दगीभरि हरपल, त्यसले गर्दाखेरिमा ऊ आक्रमण गरिहाल्छ। भने जस्तै प्रचण्डजीको यी चाहिँ आक्रामक शब्दहरू उहाँका चाहिँ भय र आक्रोशका अभिव्यक्ति हुन् कि उहाँका चाहिँ भित्र सशङ्कित भएको अभिव्यक्ति हुन् कि भन्ने लाग्छ। र यो सरकारकै समग्र उसमा कुरा गर्दाखेरिमा सरकारले एउटा चाहिँ सही ट्र्याक पक्रिन नसकेको चाहिँ देखिन्छ।
जस्तो विप्लवलाई सरकारले प्रतिबन्ध लगाइरहेको छ नि, तपाईँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ होइन, के खतरा देख्नुभएको छ?
हजुर हजुर
जनतामा त्रास पनि बढिरहेको छ।
यसमा यसो छ, हेर्नुहोस् कस्तो छ भन्नाले भने सरकारले एउटा पक्षलाई एउटा पाटोलाई मात्रै चाहिँ मतलब उसले त्यो उपचार अघि पनि मैले भने जहाँ जति घाउ हो त्यति मात्रै उपचार गर्नुपर्छ, अघि मैले भने त्यस्तै चाहिँ गर्ने पर्ने ठाउँमा होल चाहिँ मतलब एउटा चाहिँ विप्लवलाई नै गर्दाखेरिमा के हुन जान्छ भनेदेखि विप्लवका दस्तावेजहरू राष्ट्रविरोधी छैनन्, विप्लवका अभिव्यक्तिहरू पनि राष्ट्रविरोधी छैनन्। उनका चाहिँ मतलब पार्टीले चाहिँ जुन जुन गरिरहेछ राष्ट्र विखण्डन गराउने, राष्ट्र सिद्ध्याउने चाहिँ भनेर उहाँहरूका चाहिँ पाइलामा पनि देखिँदैन, अभिव्यक्तिमा पनि देखिँदैन, कर्ममा पनि देखिँदैन, कतैबाट पनि एक्सप्रेसन भएका छैन। चाहिँ
एउटा कम्युनिस्ट पार्टी जनताको लागि राजनीति गर्छु भने पार्टीलाई चाहिँ प्रतिबन्ध लगाइन्छ र सिकेर जो देशलाई विखण्डन गर्छु भन्ने समूहहरू छन् त्यसलाई चाहिँ सरकारले हात मिलाउँछ, कसरी हेरिरहनु भएको छ यो राजनीतिक परिप्रेक्ष्यलाई?
हो, यो तपाईँले यो ठ्याक्कै जनताको प्रश्न गर्नुभयो। अहिले जनता चाहिँ टोल टोलमा चाहिँ म चाहिँ हरेक बस्ती बस्तीमा चाहिँ म चाहिँ यही ठ्याक्कै यही प्रश्न छ। वास्तवमा यो अलिकति नसुहाउँदो नै देखिन्छ र सरकारमाथि ठुलो चाहिँ जनताकै तौरबाट चाहिँ आउने कुरा नै हो। किन भन्नाले भने जति गर्न पर्थ्यो त्यति मात्रै गर्ने हो नि, जुन पाटो जति गर्न उपचार पनि अब तपाईँको चाहिँ के छ भने जहाँ रोग हो त्यति मात्रै गर्नुपर्छ, त्यो सिँगै चाहिँ म चाहिँ यो रोग लागेको काम लाग्दैन भने जस्तो किसिमले। अब एउटा के छ भने विप्लवले कहिले चाहिँ राष्ट्र विरोधी कुरा गरेको छ र उसको दस्तावेजमा पनि छैन, योजनामा पनि छैन, उसका चाहिँ म चाहिँ लाइनमा कुनै कर्ममा पनि छैन। आजसम्म उसका चाहिँ म चाहिँ कुनै दिशा कसले लिएका चाहिँ बाटो दिशा उसका कार्यक्रमहरू र काहीँ पनि राष्ट्र विरोधी राष्ट्र सिद्ध्याउने किसिमको राष्ट्रलाई विखण्डन गर्छु भन्ने किसिमको छैन, राष्ट्रलाई माया गरेकै देखिन्छ। त्यसले गर्दाखेरि अर्को कुरा फेरि के छ भने कुनै विदेशी तत्त्वहरूबाट विदेशी शक्तिबाट सञ्चालित भएको पनि अहिलेसम्म गन्ध आएको छैन नि त। चाहिँ म चाहिँ विप्लव त अहिलेसम्म बरु चाहिँ यहाँ होला।
जस्तो तपाईँले यही भनिरहँदा हिजो एउटा के समाचार हामीले पढेका थियौँ भने एउटा कालीकोटमा डिएसपीको एउटा अन्तर्वार्ता आएको थियो, त्यहाँ बच्चादेखि बुढोसम्म सबै विप्लव भइसक्यो, समात्ने हो भने जेल पनि हाल्ने ठाउँ पनि छैन भनेर भन्नुहुन्छ। उहाँको प्रभाव दिन प्रतिदिन बढ्दै गइरहेको छ, त्यो माथि सरकारले प्रतिबन्ध लगाउँदा झन् उहाँ लोकप्रिय भयो, सरकारले प्रधानमन्त्री आफैले लुटेरा समूह भनिदिँदा उहाँको अझ बढी ब्रान्डिङ भएको छ, कसरी हेर्नुभएको छ?
हो, यो यस्तो त जुन कुरा तपाईँले भन्नुभयो यो कुरा हामीले पनि कस्तो महसुस गरेका थियौँ भने यो पछिल्लो कालका चाहिँ अलिकति उहाँको विध्वंसात्मक र हिंसात्मक गतिविधि चाहिँ यो अलि अपाच्य नै हुन्छ। किनभने अब बसमा चाहिँ म चाहिँ सार्वजनिक बसहरूमा आगो लगाइदिने, जन्ती गइरहेका गाडीहरूमा चाहिँ आगो लगाइदिने, जन्ती गइरहेका जन्ती लिएर हिँडी गइरहेका जन्ती गएका बसहरूमा किन आगो लगाउनु पर्यो?
आगो लगाइदिने। हिजो राजनीति गर्दा नेकपाले पनि काङ्ग्रेसले पनि अहिले पनि आगो लगाइरहेको छैन ठाउँ ठाउँमा जलाउनु, तर काङ्ग्रेस र एमाले र नेकपाले जलाउँदाखेरि चाहिँ त्यो अस्वाभाविक हुने, विप्लव चन्दले गर्दाखेरि चाहिँ त्यो स्वाभाविक हुने, अस्वाभाविक हुने, कसरी हेर्नुहुन्छ?
अब यसो छ हेर्नु सुदर्शनजी, यहाँ यसो छ, अलिकति हामीले एउटा अलिकति केलाउनु पर्ने विषय पनि छ। तपाईँको हिजो चाहिँ म चाहिँ के छ भने 2058 साल मङ्सिर 11 पछि अति हिंसामा गयो माओवादी। त्यो बेलामा 2058 साल मङ्सिर 11 भन्दा अगाडिको माओवादी र 2058 साल मङ्सिर 11 पछिको माओवादीलाई हामीले अलिकति त्यो एउटा डिमार्केसन राखेर हेर्नुपर्ने पनि हुन्छ। किनभने त्योभन्दा अगाडिको चाहिँ माओवादी यसरी अनावश्यक हिंसा, जबरजस्ती हिंसा, हिंसै हिंसामा चाहिँ म चाहिँ त्यसरी चाहिँ 2058 साल मङ्सिर 11 भन्दा अगाडि माओवादी पनि त्यस्तो थिएन वास्तवमा। चाहिँ आवश्यक ठाउँमा मात्र उसले अलिकति बल प्रयोग गर्यो होला, तर यस्तो विभत्स हिंसामा गएको थिएन। अब तर त्यसपछि आएको चाहिँ 2058 साल मङ्सिर 11 पछिको माओवादीको हिंसा चाहिँ अनावश्यक हिंसा, अति हिंसा, विभत्स हिंसामा यदि गयो कि हामीले घृणा मात्रै गरेका छौँ त्यसमा पनि। र अर्को कुरा के छ भन्नाले भने त्यही माओवादीकै स्कुलिङबाट अब त्यही हिंसा गर्दै आएको चाहिँ हो विप्लवजी पनि। त्यसले गर्दा उहाँले सिकेको जानेको पनि त्यही हो, स्कुलिङ पनि त्यही हो, नम्बर एक कुरा। दोस्रो कुरा चाहिँ के छ भने तपाईँले काङ्ग्रेसको कुरा गर्नुभयो, काङ्ग्रेसको हकमा के देखिन्छ भने 7 सालको क्रान्तिमा उहाँहरूले 7 सालको क्रान्तिमा चाहिँ व्यक्ति हिंसातिर चाहिँ उहाँहरूले टार्गेट गरेको देखिँदैन। जति उहाँहरूले चाहिँ म चाहिँ आफ्नो चाहिँ शक्ति बल प्रयोग गर्नुभएको छ।
पछिल्लो समय नेवी सङ्घले नै सरकारी गाडी चलाउने जस्ता गतिविधिहरू गरिरहेको थियो, त्यसलाई कसरी हेर्नुभएको छ?
होइन, यो पछिल्लो कालका त यी उत्ताउलो हुन त देशै बिग्रिसक्यो, अहिले त सबै उत्ताउलो समाज नै चाहिँ बिग्रेर गएको छ सबै।
पार्टी कार्यालयमा ढुङ्गा हाना।
होइन, त्यो त अब उत्ताउलो मात्र होइन, अति चाहिँ घिनलाग्दो, अति चाहिँ अराजनीतिक, अब उनीहरूका चाहिँ विभत्स कुराहरू उनीहरूका पनि छन्, अब सबैका छन् त होइन, सबैका छन्। त्यसले गर्दाखेरिमा अब यो चाहिँ वास्तवमा के भयो भने त्यसले एउटा के यसो गर्यो तपाईँको चाहिँ के छ भने 2058 साल मङ्सिर 11 पछि जुन माओवादीले अनावश्यक हिंसा, अति हिंसा, विभत्स हिंसामा चाहिँ लग्यो नि, त्यसले एउटा चाहिँ के छ भन्नालाई भने हिंस्रक संस्कृतिको स्थापना भयो हेर्नुहोस् यहाँ, जसले गर्दाखेरिमा त्यसपछिका चाहिँ पुस्ताहरू चाहिँ हिंस्रक भएर आएका छन्। तपाईँ हेर्नुहोस् न 2063 पछिकै कुरा गर्नु न, 2063 पछि तपाईँको चाहिँ देशमा हेर्नुहोस् त, तपाईँको चाहिँ हिंसात्मक गतिविधि गर्दै हत्या हिंसा आतङ्क मचाउँदै आउनेहरूलाई चाहिँ यहाँ जिउ जिउ गरिरहेको छ। त्यो बेलाको 63 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री हाम्रो कृष्ण प्रसाद सिटौलाजीले बोलाइ बोलाइकन उहाँहरूलाई चाहिँ ससम्मान, जो जसले चाहिँ म चाहिँ राजनैतिक आवरण दिने काम चाहिँ जम्मै हिंसा गर्ने, आतङ्क गर्ने भएर त्रास र आतङ्क मचाउने कामहरू मात्रै गरेका तराईका चाहिँ त्यत्रा चाहिँ म चाहिँ के अरे गोइत समूह भन्यौँ, के चाहिँ म चाहिँ कोब्रा भन्यौँ, के चाहिँ टाइगर समूह भन्यौँ, त्यसपछि पूर्वी पहाडतिरका चाहिँ म चाहिँ त्यस्तै हिंसात्मक गतिविधि भएकै हुन्। तराईमा त विभत्स भयो। तर किन भयो त भनेदेखि त्यो चाहिँ वास्तवमा हिंसात्मक गतिविधिबाट स्थापित हुँदो रहेछ चाहिँ एक भनेर माओवादीलाई जसरी हिंसात्मक गतिविधिलाई चाहिँ हामीले चाहिँ ऊ नगराइकन, उनीहरूलाई कन्डेम नगराइकन, उनीहरूले रियलाइजेसन गर्न नलगाइकन पश्चाताप गर्न खोइ त उनीहरूले चाहिँ म चाहिँ निर्दोष प्राणीहरूको हत्या गरेको कुरालाई आजसम्म उनीहरूले चाहिँ कन्डेम नै गर्नु परेन, रियलाइजेसन गर्नु परेन। त्यति मात्र होइन, तपाईँको चाहिँ मतलब के छ भने त्यो त्यहाँ भनेको होइन, 6 महिनाभित्रमा चाहिँ हामीले चाहिँ यो उ गर्छौँ, यो के अरे यो हाम्रो चाहिँ सबै द्वन्द्व पीडितहरूको चाहिँ घाउको मलम लगाउँछौँ, न्याय दिन्छौँ, जो चाहिँ म चाहिँ शान्ति प्रक्रियामा चाहिँ त्यो मुख्य काम चाहिँ उनीहरूले खोइ गरे त, त्यो चाहिँ गर्नै नदिने। त्यहाँ चाहिँ म चाहिँ के छ भन्नलाई भनेदेखि यो के अरे हाम्रो शान्ति निरूपण तथा मेलमिलाप आयोग भनेर चाहिँ जुन गठन, अब हेर्नुहोस् त के अरे शान्ति निरूपण तथा मेलमिलाप आयोगको ऐनै यति चाहिँ म चाहिँ बर्बाद गरेर बनाए। त्यहाँ चाहिँ वास्तवमा पीडितहरू
अनि के भनिन्छ भने प्रचण्डले हेकबाट बच्नको लागि एमालेसँग सहकार्य गरे भनेर वृत्तमा चर्चा चल्ने गरेको छ, त्यसमा कतिको सत्यता भेट्नुहुन्छ?
यो एमालेसँगको सहकार चाहिँ एमालेसँगको भनौँ न पार्टी एकीकरणको कुरा।
पार्टी हो।
पार्टी एकीकरणमा तपाईँको यस्तो छ, पार्टी एकीकरणमा त तपाईँको दुइटैको चाहिँ नि मतलब के छ भनेदेखि केही न केही आवश्यकता बोध पनि छ। हेर्नुहोस्, जस्तो चाहिँ के छ भन्नलाई भने अब माओवादी सिद्धिँदै गएको त सबैले थाहा, 64मा चाहिँ जुन भत्तै आएको थियो त्यसपछि त माओवादी अर्को 70मा आउँदाखेरि त माओवादी कहाँ पुग्यो, तलै पुग्यो नि त। त्यो माओवादी धेरै तल क्षय हुँदै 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 गइराखेको अवस्था र त्यसले गर्दाखेरि माओवादीलाई कसै न कसैसँग कोलिसन गर्नुपर्ने चाहिँ आवश्यकता भइसकेको थियो। हेर्नुहोस्, माओवादीको आवश्यकता थियो उसको आफ्नो अस्तित्व रक्षाको लागि पनि। तर अब त्यहाँ चाहिँ एमालेको हकमा चाहिँ के थियो भने दुईवटा कारण थियो। एमालेको चाहिँ के छ भन्नलाई भने एमालेको भोट ब्याङ्कमा असर पार्ने चाहिँ फेरि माओवादी नै हो। जतिसुकै क्षय भए तापनि ऊ विजेता हुन नसके तापनि, चुनावमा विजेता हुन नसके तापनि एमालेका उम्मेदवारलाई हराउन चाहिँ पर्याप्त हुने सम्भावना त अझै एक दुईवटा निर्वाचनसम्म रहने भयो त्यो। त्यसले गर्दाखेरिमा एमालेको त्यो एउटा कारण रह्यो। अर्को चाहिँ फेरि के छ भने तराईमा एमालेलाई सका पार्ने बढार्ने भनेर एउटा ठुलो अभियान चलाइएको थियो, जसले गर्दाखेरिमा एमालेलाई त्यसले पनि एउटा चाहिँ दन चाहिँ दिइराखेको धेरै ठुलो चाहिँ मतलब उनीहरूले के गर्ने भनेर एउटा प्रश्न खडा भइराखेको अवस्थामा कमसेकम चाहिँ मतलब माओवादीसँग मिलेर जाँदाखेरिमा भनेर त्यो सहजताको लागि पनि एमालेलाई आवश्यकता हो। किनभने उसले माओवादी जतिसुकै हार्दै गए पनि अब एमालेलाई हराउन चाहिँ पर्याप्त हुन्थ्यो। त्यो दुईटा जति चाहिँ निर्वाचन।
जस्तो हिजो एकीकरणभन्दा अगाडि एमालेलाई माओवादीले के आरोप लगाउँथ्यो, यो लिङ्ग नभएको पार्टी भनेर आरोप लगाउने गर्थ्यो।
हजुर,
तर पछिल्लो चुनावपछि एमाले नै माओवादीको लिङ्ग हालिदिएर अहिले पार्टी एकीकरण भएपछि सम्मानजनक एउटा उस्तै खालको अवस्थामा आउने जुन प्रयासहरू भएको छ, यो पार्टी एकीकरणलाई यो तल्लो तहसम्ममा यसले कस्तो असर पार्ला?
यसो छ हेर्नु, तपाईँले जुन कुरा निकाल्नुभयो त्यो व्यापक रूपमा जनस्तरमै आएको शब्द हो त्यो उभयलिङ्गी भन्ने अथवा चाहिँ ढुलमुले भन्ने, एमालेलाई ढुलमुले भनेकै हो। तर के भयो भने नेतृत्वको कारणले रहेछ भन्ने कसरी बुझिन्छ भनेदेखि अब यो मलाई चाहिँ अब कुनै व्यक्तिको बारेमा पक्ष विपक्ष लिनु छैन, मलाई छैन, किनभने म कुनै पार्टीको मान्छे नै होइन, पार्टीको सदस्य पनि छैन, कुनै सबै पार्टी मेरो लागि बराबर हो। तर चाहिँ के छ भन्नलाई भनेदेखि जबसम्म चाहिँ मतलब के छ भने ढुलमुले चरित्रका चाहिँ नेतृत्व हुन्जेलसम्म पार्टीलाई पनि ढुलमुले भने, किनभने अब निर्णय क्षमता नभएको अनि त्यहाँबाट चाहिँ कहिले अलमल अलमल अरूको चाहिँ निर्णय पर्खेर बस्ने, रियाक्टिभ निर्णय गर्ने, अरूले गरिसकेपछि बल्ल चाहिँ गर्नलाई गयो भनेर पर्खेर बस्ने, किन आफ्नो चाहिँ ऊ नभएपछि, आफ्नो भिजन नभएपछि, आफ्नो मौलिकता नभएपछि, अब के गर्ने भन्ने कुरामा आफ्नो अठोट नभएपछि, आफ्नो चाहिँ मतलब एउटा आत्मबल नभएपछि अनि त्यसपछि त्यसले के गर्छ भने अरूले के गर्छन् अनि त्यहाँदेखि गर्ला भनेर पर्खेर बस्ने। अब एउटा कुरा थियो। दोस्रो कुरा चाहिँ त्यसले गर्दाखेरि के छ भने आफ्नो उ नभएपछि त आज एउटा कुरा चाहिँ मतलब लाग्यो, त्यो कुरा चाहिँ ल त ल भनेर चाहिँ गऱ्यो, भोलिपल्ट चाहिँ होइन त्यो गलत रहेछ भनेर त्यो फेरि सुधार्यो, गर्दाखेरि ढुलमुले भएको थियो त्यो नेतृत्वको कारणले। तर चाहिँ एउटा कुरा चाहिँ म चाहिँ मलाई व्यक्तिसँग मतलब छैन, तर केपी ओली अध्यक्ष भएपछि है, मलाई व्यक्तिसँग मतलब छैन, तर केपी ओली अध्यक्ष भएपछि त्यो शब्द हटेकै थियो, त्यो उभयलिङ्गी भन्ने। त्यसले गर्दाखेरि के देखिन्छ भन्नलाई भने यो जुन तपाईँले भन्नुभएको शब्द हो, अब यो उभयलिङ्गी भनौँ अथवा चाहिँ ढुलमुले भनौँ, यो जनस्तरमै प्रयोग भएको शब्द हो, जनतामा व्याप्त थियो। तर उनी केपी ओली अध्यक्ष हुनासाथ त्यो शब्द हट्या हुनाले हामीलाई के लाग्छ भन्नलाई भने यो नेतृत्वको कारणले आएको शब्द रहेछ भन्ने देखिन्छ। तर अब यो चाहिँ पार्टी
भनेपछि तपाईँले झलनाथ खनाल र माधव नेपालले राम्रोसँग नेतृत्व गर्न सकेनन् भन्ने कुरा पनि औँलाउन खोज्नुभएको,
एकदम त्यही नै हो। माधव नेपाल हेर्नुहोस्, माधव नेपाल तपाईँको के छ भन्नलाई भने
तर उहाँ फेरि पार्टी अध्यक्ष बन्छु भनेर लागिरहनु भएको छ। फेरि
लाग्नु भएकै हो नि योभन्दा
अहिले पनि अब त्यही खालको गुटबन्दी गरिरहनु भएको छ।
हो त, अहिले उहाँले नै हो। यो अस्ति चाहिँ भेनेजुएलाकै केसमा पनि जुन वक्तव्यहरू निकाल्ने हो उहाँ नै हो, उहाँले नै गरिराख्नु भएको छ, यो जम्मै उहाँले नै गराउनु भएको भन्ने कुरा त प्रष्टै रूपमा छ।
यो प्रचण्डलाई हौसनी उहाँ नै हो त? भनेपछि यो सरकारले गति लिन नसक्नु माधव नेपालको एउटा गुटबन्दीको प्रमुख कारक तत्त्व पनि लिन सकिन्छ माधव नेपालले गरेर।
सकिन्छ, कसरी सकिन्छ भन्नलाई भने तपाईँको चाहिँ पार्टी एकीकरणै चाहिँ हेर्नुहोस् त, त्यो अल्मल्याएर राखेको एक वर्ष भइसक्यो पार्टी एकीकरण।
यो माधव नेपालले गरेर हो सर।
माधव नेपाल मात्रै नभनौँ, उतातिर वामदेव गौतम त झन् पाखुरा सुर्केर चाहिँ तपाईँको चाहिँ थाई कमिटीको बैठकमा पाखुरा सुर्किराखेको दृश्यहरू नै हामीले देखिसक्यौँ नि, त्यो त देखिराखेकै छौँ। उहाँ त पाखुरा उठेर जुरुक्कै उठेर पाखुरा सुर्किरहेको बैठकमा मेरो राजनीति सिद्ध्याउने, मलाई सिद्ध्याउने भन्दै उहाँ उ गर्नुभएको, ल ल सिद्ध्या ल सिद्ध्या भन्दै यसरी चाहिँ जोरी खोजिरहेको अवस्था पनि हामीले देखेका हौँ। त्यो भनौँ न यत्रो परिपक्व अब त्यो वृद्ध भइसकेका, अब पितृ हुन लागिसकेका नेताहरूको यो हालत छ भनेपछि हाम्रो यो राष्ट्रको चाहिँ एउटा दुःखद विडम्बना, हामी अभागी राष्ट्र छौँ कि यस्ता त नेता रहेछन् भनेर यस्तालाई सुम्पेर हामी सामान्य मान्छे, हामी सामान्य कमन पिपुल, हामी त के पनि छैनौँ, कुनै पदमा पनि छैनौँ, कहीँ पनि छैनौँ।
लोपलाल
हामी सामान्य व्यक्ति, एउटा सामान्य नागरिक भन्दा पनि उनीहरूको के पनि रहन्छ। हामी उनीहरूभन्दा त बरु हामी कमसेकम एउटा मान्छे, सामान्य मान्छे हुन लायक त हामी रहेछौँ, उनीहरू त मान्छे हुन लायक हामीभन्दा नि तल्लो स्तरमा पो देखाउँछ नेताहरू। त्यसले गर्दाखेरिमा यो हो तपाईँले उठाउनु भएको कुरा चाहिँ यो सबै पार्टीभित्रकै गुटबन्दी, पार्टीभित्रकोले पनि एउटा कारण त्यो पनि हो। दोस्रो कारण के छ भन्नाले भने त्यति मात्रै कारण होइन। तपाईँको चाहिँ के छ, तपाईँको चाहिँ पाकिस्तानमा इमरान खान आएको कति भयो, अहिले 7-8 महिना मात्रै भएको छ, 7-8 महिना मात्रै भएको छ। तर उसले गरे हेर्नुहोस् त, त्यागबाट सुरु गर्नु पर्दो रहेछ कि नेतृत्वले सुरु गर्दाखेरिमा पहिलो पाइला चाल्नुभन्दा अगाडि त्यो जहिले पनि त्यागबाट सुरु गर्नु, त्यागबाट चाहिँ सुरु गर्न थाल्यो भने चाहिँ सबै आकर्षित हुन्छन्, ओहो यसले त त्यागबाट सुरु गर्यो भनेर। जसरी यहाँ चाहिँ कृष्ण पहाडीतिर हामी आकर्षित भएको, उसले त्यागबाट सुरु गर्यो भनेर चाहिँ हो नि त। उता विराटनगर
तर पहेँलो वस्त्र लाएर उहाँले पनि डलरको खेती गर्नु भन्ने आरोप पनि छ नि त।
त्यो आरोप चाहिँ म चाहिँ खण्डन गर्छु है। म चाहिँ किन खण्डन गर्छु भने यहाँ सुन्नुहोस् है, म हेर्नु
एमनेस्टी नि उहाँले चलाउने, हुर्पेस पनि उहाँले चलाउने, सबै मानवाधिकारको डलर गरी खेती गर्ने संस्था जति उहाँकै नेतृत्वमा चल्छ भने।
होइन एमनेस्ट होइन त्यो त होइन। अब यहाँ नेपालमा यसो पनि छ हेर्नुहोस्, कस्तो भन्नलाई भनेदेखि मान्छेले
अनि फेरि यो पछिल्लो समयमा सर विश्लेषक पनि हुन्छ, राजनीतिक विश्लेषकहरू, बुद्धिजीवीहरू डलरबाट चले भन्ने आरोप पनि लाग्ने गरेको छ। तपाईँ आफै विश्लेषक पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदम यसमा सत्यता छ। तपाईँले जुन अब यो यसो छ हेर्नुहोस्, मान्छे को पऱ्यो र को परेन भन्ने कुरा पनि अलिकति के छ भने हामीले पनि अलिकति चाहिँ अलिकति हामीले पनि सामान्य हामीले पनि ख्याल कसरी गर्नुपर्छ भने पर्यो कि परेन होला भन्ने कुराको उसका चाहिँ अभिव्यक्ति, उसका कर्म, उसका आचरण, ऊ कतातिर जान खोज्दैछ, उसको लाइन दिशा कतातिर लिँदैछ भन्ने कुरा चाहिँ यति ख्याल गरिदियो भने त्यो मान्छे बुझ्नलाई धेरै बेर लाग्दैन।
तपाईँ त्यसमा पर्नुहुन्छ कि पर्नु हुँदैन? तर तपाईँ आफै त्यसमा तपाईँमा दुई मत छैन होला, नेपालको बुद्धिजीवी पत्रकारहरू सबैलाई विदेशीले किन्ने भन्ने कुरामा।
एकदम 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 म चाहिँ त्यसमा चाहिँ के छ भने विश्वस्त छु। के छ मलाई, किनभने मैले प्रष्ट रूपमा देखाएको छु, किनभने अब मेरै सङ्गतका यारहरू हुनुहुन्छ सबैजना र मलाई थाहा छ
आनन्दरामजी, अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ होइन। यो सरकारले गति लिनलाई र केपी ओलीले यो नेतृत्वलाई सफल बनाउनको लागि केपी ओलीले के के कुरामा ध्यान दिनुपर्छ, सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन। सरकारले जुन सुरुमा अब चाहिँ प्रधानमन्त्री केपी ओलीले सुरुमा प्रधानमन्त्री भएकै बेलामा शपथ ग्रहणपछि केही दिनसम्म जुन बोलिरहनु भयो, सुशासनका कुरा बोल्नुभयो, भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गर्नुभयो र त्यसपछि चाहिँ मतलब उहाँले अलिकति कठोर भएर जानुपर्ने कुरा चाहिँ मतलब के छ भने यो चाहिँ यो प्रशासन, यो हाम्रो चाहिँ होल चाहिँ मतलब यो राज्य व्यवस्था, राज्य प्रशासनकोलाई चाहिँ अलिकति उहाँले चाहिँ स्ट्रङ बनाएर लानु पऱ्यो, त्यहाँनिर अनुशासनमा राख्नु पऱ्यो, कर्मचारीलाई अनुशासनमा राख्नुपर्ने कुराहरू छ। कर्मचारी कति छाडा हेर्नुहोस्। त्यसपछि राष्ट्रिय सदाचार नीतिकै कुरा म गर्छु। राष्ट्रिय सदाचार नीति तपाईँको अघिल्लो सरकार शेरबहादुर देउवाले नै मस्यौदा गरे हो। शेरबहादुर देउवाको पालामा मस्यौदा भएर क्याबिनेटमा पास हुन मात्र बाँकी रहेको राष्ट्रिय सदाचार नीति केपी ओली आएपछि त्यसलाई थन्काएर राख्दाखेरिमा हामीलाई चाहिँ गाह्रो परिरहेको छ। किनभने उहाँले चाहिँ राष्ट्रवादी, राष्ट्रको माया गर्ने भनेर चाहिँ अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरिमा उहाँ राष्ट्रवादी देखिनु भएको। अब हिजो महाकाली सन्धि अनुमोदन गराउनको लागि उहाँको भूमिकाले गर्दाखेरिमा उहाँलाई ठुलो दाग लागेको, ठुलो ग्रहण लागेको, चन्द्रमालाई सूर्यलाई ग्रहण लागेको जस्तो ग्रहण लागेको अवस्था भए तापनि जनताले कसरी क्षमा गरे? त्यो चाहिँ अघिल्लो योभन्दा अघिल्लो पटक राष्ट्र प्रधानमन्त्री हुँदाखेरिमा त्यो चाहिँ केपी ओलीले जुन राष्ट्रियताको पक्षमा, देशको पक्षमा, जुन एउटा स्वाभिमानको पक्षमा उहाँले चाहिँ अडान राख्नुभएको देखेर एउटा राष्ट्रवादी नेता आएछ है भनेर ढुक्क हुने स्थिति चाहिँ बन्दै आएको, जनताले उहाँमाथि आस्था विश्वास राख्न खोजेको अवस्था हो नि त। त्यसले गर्दाखेरि त्यो कुरालाई उहाँले बचाउनुपर्छ। एउटा कुरा राष्ट्रलाई माया गरेको देशभक्ति उहाँमा देखिनुपर्छ। र अर्को सबभन्दा ठुलो कुरो यो राष्ट्रमा समस्या भनेकै सुशासनको समस्या छ, या भ्रष्टाचार व्यापक छ। त्यसपछि उहाँले चाहिँ अलिक बोल्ड भएर निर्णय गर्नुपर्छ र आफूबाट त्याग सुरु गरेर सबैलाई त्यागबाट सुरु गर्नुपर्छ, अरूलाई पनि त्याग गरेर लाउनुपर्छ। यसरी लोभ लालचमा फस्नेहरूलाई तुरन्त तुरन्तै then and there fire गरिदिइहाल्नुपर्छ। अलिक कठोर पनि हुनु पर्यो। चाहिँ म चाहिँ एउटा चाहिँ राज्य सञ्चालन गर्ने व्यक्ति राष्ट्रको हितमा आफ्नो स्वार्थभन्दा माथि उठेर तपाईँको चाहिँ उसमा सिङ्गापुरमा ली कुआन यू कठोर भएनन्। कठोर नभए भए चाहिँ सिङ्गापुर त खतमै थियो नि, खतमै थियो चाहिँ त्यो त अपराधीहरूको गढ थियो नि त। तपाईँ चाहिँ मलेसियाको महाथिर मोहम्मद कठोर भएनन्, चाहिँ म चाहिँ महेन्द्र राजापक्षे कठोर भएन। कठोर नभएको भए श्रीलङ्का पनि बच्दैन थियो। अहिले सी जिनपिङ चाहिँ अब पहिलो कार्यकालको राष्ट्रपति पहिलो कार्यकालमै हुँदाखेरि उहाँले चाहिँ के भन्नुभयो, शपथ ग्रहण गरेकै दिन उहाँले के भन्नुभयो भने अब यो चाहिँ चाइनामा यत्रो भ्रष्टाचार चाहिँ भ्रष्टाचारै भ्रष्टाचार व्याप्त भएर गयो, यसलाई नियन्त्रण नगर्ने हो भने चाइना बच्दैन भनेर भन्नुभयो र पहिलो कार्यकालभरि युद्ध स्तरमा भ्रष्टाचारीहरूलाई कारवाही गरे गरे गरेर अहिले भ्रष्टाचार एक किसिमले भनौँ निर्मलै त नभनौँ तैपनि पुरै नियन्त्रणको अवस्था त पुग्यो नि। हामी चाहन्छौँ उयोले गरे जस्तो यो चाहिँ यो इमरान खान, पाकिस्तानको अहिलेको प्रधानमन्त्री इमरान खानले गरे जस्तो त्यति मात्रै गर्दै पनि पुग्छ। इमरान खानले त्यागबाट सुरु गरे, त्यस हुनाले त्यागबाट सुरु गर्ने र सुशासन यो राष्ट्रको आवश्यकता हो, भ्रष्टाचार नियन्त्रण यो राष्ट्रको आवश्यकता हो, अलिकति चाहिँ मतलब नेतृत्व अलिक दह्रो भएर प्रस्तुत होस् भन्ने यो चाहिँ यो राष्ट्रको आवश्यकता हो। यो चाहिँ हत्या, हिंसा, आतङ्क, अस्तित्व, असुरक्षा र यो हाम्रो राष्ट्रको आवश्यकता हो। अर्को चाहिँ के छ भन्नाले भने न्यायको बारेमा पनि सोच्नुपर्छ। यहाँ न्यायपालिका पनि बिग्रिराखेको छ। हामीले चाहिँ कर्मचारी वृत्त मात्रै चाहिँ छाडा भयो बिग्रियो भने त्योभन्दा कुहिएको न्यायपालिका छ। र अहिलेको चाहिँ प्रधान न्यायाधीशले के गर्न खोजेको छ, न्यायपालिकालाई सङ्लो बनाउन, स्वस्थ बनाउन र जनताको आस्था विश्वास आर्जन गर्न न्यायपालिका न्यायपालिका जस्तो बनाउनलाई उहाँले सही ट्र्याकमा ल्याउन अहिलेको चाहिँ चोलेन्द्र शमशेर राणाले अहिले गर्न खोजेको प्रयासलाई हामी प्रशंसा गर्छौँ। तर त्यतिले पुग्दैन, अझै चाहिँ मतलब एउटा ठुलै चाहिँ होइन यो अपरेसनै गर्नुपर्ने कुराहरू धेरै छन्।
युद्ध स्तरमा लानुपर्छ।
त्यसले गर्दाखेरिमा हामीले गर्न धेरै ठुला माग राखेका छैनौँ। यो राष्ट्र बचाउनलाई यति गरिदिएदेखि पुग्छ।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद सुदर्शनजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्दराम पौडेल, जो नेपालका चर्चित राजनीतिक विश्लेषकको रूपमा पनि हामीले हेर्ने गरेका छौँ। उहाँसँग पछिल्लो राजनीतिक विषयवस्तु विषयमा हामीले चर्चा परिचर्चा गरेर फरक व्यक्ति र प्रसङ्ग साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।